हेडलाइनर्स।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम शनिबार बाहेक साताको 6 दिन यसै समयमा आधा घण्टासम्म प्रसारण हुँदै आएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्र बहादुर केसीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सरकार र प्रमुख प्रतिपक्ष दलबीचको जुहारीका कारण संसद र संसदीय समितिका कामहरू प्रभावित बन्दै आएका छन्। आफ्ना अडानमा टसमस नहुँदा त्यसको असर विभिन्न क्षेत्रमा देखिँदै आएको छ। मुख्य गरी सरकारका पछिल्ला निर्णयमा रुष्ट बनेको प्रतिपक्ष कंग्रेस सरकारलाई खबरदारी गर्न आफू लागि परेको बताइरहँदा सत्तारूढ दल भने बहुमतको बलमा निर्णय गरेको भन्दै आफ्ना निर्णय आएको छ। यिनै र समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्र बहादुर केसीसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि केसीमा
धन्यवाद।
सरकार र प्रमुख प्रतिपक्ष बीच देखिएको असमझदारी अथवा उनीहरूको पछिल्लो गतिविधिलाई तपाईँले चाहिँ कसरी नियाल्नु भएको छ अहिले?
संसदीय प्रणाली भएको देशहरूमा एका सरकारमा बसेर अब रजाई गर्ने अनि सत्ता बाहिर पर्नु परेकोमा त्यो छटपटाहट प्रतिपक्षीको हुन्छ। यो सामान्य संसदीय प्रणालीको चाहिँ नियम हो।
तर
यसलाई कुनै आश्चर्यमा लिन हुन्न हामीले।
जसरी कङ्ग्रेसले सत्तारूढ दलहरू अलिकति अधिनायकवाद हिसाबले चाहिँ अगाडि बढिरहेको भनेर आरोप लगाइरहेको छ, सत्ता पक्षले पेलेर गयो भन्ने जुन उसको आरोप छ, सरकारका निर्णयहरू पनि त्यही किसिमका भइरहेको भनेर चाहिँ केही बुद्धिजीवीहरूले नै भनेको अवस्था पनि छ। तपाईँ चाहिँ यसलाई कसरी लिइरहनु भएको अवस्था छ?
नै उहाँहरू सत्तामा भएकै बेलामा पनि त अधिनायकवाद चलाउनु भएको थियो, त्यसको शिकार त स्वयं नेपाली जनता भएकै छन् नि। त्यो त अब यो सीमित टाठा पाठा चाहिँ व्यक्तिहरूको अब संसदीय प्रणालीमा जाँदाखेरि अब आफ्नो पक्षमा, पार्टीको पक्षमा चाहिँ निर्णय गर्छन् र प्रतिपक्षले आफू सत्तामा बस्दाखेरि के गरेको थिएँ भन्ने कुरा उसले भुलेको हुन्छ र सत्ता बाहिर परेकोमा उसलाई ठुलो चोट लागिरहेको हुन्छ। त्यसका संसदीय प्रणालीभित्र यस्तो हुन्छ। यसलाई कुनै आश्चर्यको रूपमा मैले लिएको छैन।
केसीज्यू, जस्तो सरकारले पछिल्लो समय विभिन्न निर्णयहरू गर्दै आएको छ, सरकारले गरेका निर्णयलाई अनुकूल हुने गरेका निर्णयहरू भइरह
स्वार्थमा भन्ने संसदीय प्रणालीमा चाहिँ अब निर्णय गर्ने हो। आम बहुसङ्ख्यक शोषित पीडित जनताको पक्षमा त निर्णय हुन्न नि। त्यसो हुनाले यो नेपालको मात्रै सन्दर्भमा होइन, जहाँ जहाँ त म चाहिँ संसदीय प्रणाली छ, एक थरी टाठाबाट चाहिँ नि अब 5 वर्षको लागि सत्तामा बसेर आफ्नो अनुकूलको अब निर्णयहरू गर्छन्, फैसलाहरू गर्छन्। अनि सत्ता बाहिर बसेको प्रतिपक्षले अब आफू ऊ चाहिँ अब पछाडि परेको, आफ्नो चाहना पुरा नभएको भनेर अब भन्छन्। अब उनीहरू फेरि गरी चाहिँ फेरि सत्तामा गयो भने यही सिलसिला चलिरहन्छ। त्यसो भएको हुनाले संसदीय प्रणालीले शोषित पीडितको चाहिँ प्रतिनिधित्व गर्दैन भन्ने कुरा नेपालको सन्दर्भमा होइन, संसारभरका संसदीय प्रणालीभित्र यही हुने गर्छ। नेपालमा पनि यही भएको छ। यसलाई मैले कुनै आश्चर्यको रूपमा लिएको छैन।
केही दिन अगाडि मात्र चिकित्सा शिक्षा विधेयकका विषयमा संसदमा जुन किसिमको एउटा दृश्य देखियो, त्यस पछाडि सत्तारूढ दल जसरी अगाडि बढियो, डाक्टर गोविन्द केसी अनसनमै रहेको अवस्थामा हुनुहुन्थ्यो। यो विषयमा पनि सत्ता र प्रतिपक्ष बीच केही राजनैतिक ध्रुवीकरण देखिएको अवस्था थियो। डाक्टर केसीले विधेयक पास भए लगत्तै अनसन पनि तोडिसक्नु भएको अवस्था छ। यो विषय जसरी प्रतिपक्षले उठाएको थियो, प्रतिपक्ष जसरी लागेको थियो, सत्तापक्ष त्यसको ठिक विपरीत तवरले चाहिँ अगाडि बढेको अवस्था पनि देखियो। यसमा चाहिँ अलिकति सरकारले पेलेरै गएको भन्ने प्रतिपक्षीको धारणामा चाहिँ कतिको सत्यता देख्नुहुन्छ तपाईँ?
अब सत्ता पक्षले पनि अब समाजवाद भनेर थाक्दैन, प्रतिपक्षले पनि अब समाजवादको नारा उहिले बीपीकै पालादेखि लाउँदै आएको हो।
स्वास्थ्य र शिक्षा चाहिँ नि राज्यले चाहिँ दिनुपर्छ जनतालाई भन्ने कुरा यो आम मान्यताको कुरा हो। अब डाक्टर गोविन्द केसीले चाहिँ उठाएका माग चाहिँ नाजायज थिएनन्। अब आफै बसेर गरेको सम्झौता सरकारले तोड्यो। अब त्यो चाहिँ प्रतिपक्षले उठाएको कुरा चाहिँ नि बेठिक छ भनेर हाम्रो पार्टीले चाहिँ भन्दैन। हामीले पनि चाहिँ त्यो माग पुरा हुनुपर्छ। कमसेकम अहिले नेपालमा के छ भन्दाखेरि जोसँग पैसा छ अब ऊ मात्रै चाहिँ नि अब स्वास्थ्यबाट चाहिँ नि बाँच्न पाउँछ, उसले फाइदा लिन सक्छ, शिक्षामा पनि चाहिँ नि उसले फाइदा लिन सक्छ। जोसँग पैसा छैनन् आम जनता चाहिँ स्वास्थ्य र शिक्षाको सेवाबाट चाहिँ नि अब वञ्चित भएको कुरा त यो नयाँ कुरा त होइन, आम नेपाली जनताले महसुस गरेको कुरा हो। त्यस कारणले गोविन्द केसीले उठाएको माग यो नौलो होइन। पटक पटक अहिलेको प्रतिपक्ष सत्ता पक्षमा भएको बेलामा नि पुरा गरेन। त्यस कारणले यी तिनटै ठुला पार्टीको लागि गोविन्द केसीले उठाएको माग चाहिँ नि भालुको कञ्चट भएको थियो, समस्या भएको थियो। त्यस कारणले अब केही माग चाहिँ पुरा भएका छन्, अब केही माग चाहिँ पुरा हुन छन्। मुख्य कुरा तपाईँ चाहिँ न त काङ्ग्रेसले केही गर्न सक्छ, न त अहिलेका सत्ताधारीहरूले पनि केही गर्न सक्छन् र कुनै न कुनै तरिकाबाट तपाईँ चाहिँ नि उनीहरूको स्वार्थले नै चाहिँ काम गर्छ। यो पछिल्लो पटक पनि त्यही भयो हो।
केसीज्यू, जस्तो नेपालको राजनीतिमा राष्ट्रिय सहमति अथवा राष्ट्रिय एकताको राजनीतिको पछिल्लो समय निकै अभ्यास पनि भएको थियो, अहिले त्यो दिशाबाट अलिकति ट्र्याक छोडेको हो कि वर्तमान नेकपा नेतृत्वको सरकारले भन्ने केहीको आशंका पनि रहेको छ। तपाईँ चाहिँ के देख्नुहुन्छ यो विषयमा? जस्तो सहमति राजनीतिको संस्कारलाई वर्तमान सरकारले अलिकति किनारा लाउँदै गएको अवस्था हो
नै ठुला पार्टीहरूको बिचमा सत्ता पक्षमा प्रतिपक्षमा जहाँ भए पनि उनीहरूको स्वार्थमा त ऐक्यबद्धता छँदैछ नि, सहमति नै हुन्छ। प्रश्न आउँछ भ्रष्टाचारको चाहिँ किन प्रतिपक्षले त्यसलाई जोरदार रूपले किन उठाउन्न, महँगीको विरुद्धमा किन उठाउन्न, अनि ठेकदारहरूले तपाईँ चाहिँ ठेक्का लिएर वर्षौँसम्म तपाईँ चाहिँ अब त्यो काम पुरा गर्दैनन्। त्यसो हुनाले सबै पार्टीका चाहिँ ठेकदारहरू छन्। अब त्यस्ता चाहिँ अब विषयमा उठ्दैन, राष्ट्रियताको पक्षमा तपाईँ चाहिँ जोरदार रूपले उठ्दैन। त्यस कारणले उनीहरूका आफ्ना स्वार्थ मिल्ने कुरामा त रोए जस्तो गर, मैले पिटे जस्तो गर्छु भन्ने उनीहरूको राष्ट्रिय सहमति त अहिलेको सत्ता पक्ष प्रतिपक्षमा छँदा नि हुन्थ्यो। अहिलेको प्रतिपक्ष सत्ता पक्षमा हुँदा पनि उनीहरूको राष्ट्रिय सहमति उनीहरूलाई आफूलाई चाहिँ स्वार्थ पुरा हुने कुरामा त सहमति हुँदै आइरहेका छन्। जे भने पनि सबैले महसुस भएको छ नि।
भनेपछि तपाईँको सङ्केत पछिल्लो समय जे प्रकरणहरू बाहिर आइरहेका छन् भ्रष्टाचारका सम्बन्धमा, त्यसमा चाहिँ सबैजना मिलेर अथवा सबैमा भागबन्डा पुगेको भन्ने तपाईँको सङ्केत हो?
हो, प्राय तपाईँको चाहिँ नि अब चाहिँ सत्ताको भागभन्दा अब चाहिँ अंश ती कुरामा चाहिँ समस्या समाधान भएको छैनन्, त्यो सबैलाई जानकारी छ। त्यसबारेमा त अब नि महँगीको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा त्यो गरेको देखिन्न। यहाँ चाहिँ संसदभित्र चाहिँ दुई थरी लड गरे त नाटक गर्छन्, उता कञ्चनपुरमा चाहिँ छिमेकीले खाल्टो खन्दाखेरि प्रतिपक्षले त त्यहाँ चुक्क पनि बोल्दैन नि। त्यसो हुनाले देशको राष्ट्रियता सार्वभौमता र त्यहाँ बोल्नु पर्यो। महँगीले नेपाली जनताको ढाड भाँचिएको छ, त्यहाँ चाहिँ संसद अवरुद्ध गरेर चाहिँ सरकारलाई अत्याउनु पर्यो। उनीहरूका आफ्ना स्वार्थ, गुटका स्वार्थ पुरा नभएको अवस्थामा हो चिच्याउने हामीले देखिरहेका छौँ। त्यो सबैलाई सबैले जनताले, नेपाली जनताले चिनेका छन्।
तर केसीज्यू, जस्तो तपाईँजना अध्यक्ष
विभिन्न साम्राज्यवादी मुलुकहरूले त्यहाँको प्राकृतिक साधन स्रोतमाथि चाहिँ कब्जा गरिरहने र त्यो कब्जा गर्न नपाएपछि र आफ्नो अनुकूलको कठपुतली चाहिँ सरकार बनाउन नपाएको पीडा चाहिँ अब चाहिँ पोखिरहेका छन्। त्यो हामीले पनि देखिरहेका छौँ। बाट हस्तक्षेप त्यहाँ चाहिँ जुन खालले चाहिँ पीडा भोगिरहेका छन्, नेपाली जनताले पनि तपाईँको चाहिँ नि बाह्य शक्तिको पीडा कुनै न कुनै रूपमा चाहिँ भोगिरहेका छन्। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले स्पष्टता साथ भनेको छ, भेनेजुएला एउटा स्वतन्त्र मुलुक हो। भेनेजुएलाका जनताले जे फैसला छन् उनीहरूको अधिकारको कुरा हो। अहिले चाहिँ नि अमेरिकी साम्राज्यवाद र अरू कतिपय साम्राज्यवादी मुलुकहरू त्यहाँ जुन अब गरिरहेका छन् त्यो भेनेजुएलाका जनताको तिथले होइन। साम्राज्यवादीहरूले इराकमा के गरिरहेका छन्, अफगानिस्तानमा के गरिरहेका छन्, सिरियामा के गरिरहेछन्। जबसम्म यो पृथ्वीमा साम्राज्यवाद रहिरहन्छ त्यो तपाईँ चाहिँ नि अब ती देशको चाहिँ राष्ट्रियता, सार्वभौमता र अखण्डतामा खेलिरहन्छन्। त्यस कारणले अहिले स्पष्ट नेपालमा के देखिएछ भने अमेरिकी साम्राज्यवादको पक्षमा बोल्ने र तपाईँको चाहिँ त्यसको विपक्षमा बोल्ने चाहिँ माझमा पनि देखिएछ र संसारभरि यो प्रतिक्रिया आएछ। र अन्तत तपाईँको चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता माथि हस्तक्षेप गर्ने जुन साम्राज्यवादी चरित्र छ त्यो कुराको अन्त्य हुनेछ र भेनेजुएलाको चाहिँ मामला भेनेजुएलाका जनताले चाहिँ निर्णय गर्नुपर्छ। बाह्य हस्तक्षेपले आज सिरिया के भइरहेछ, सुडान के भइरहेछ, अफगानिस्तान के भइरहेछ, इराक के भयो हिजो, त्यस्तै लिबिया के भयो, त्यस पृथ्वीमा साम्राज्यवादी चाहिँ हरू हुन्छन्। उनीहरूले त म चाहिँ नि अब कमजोर देशमाथि र त्यहाँको प्राकृतिक साधन स्रोतमाथि लुटको अन्त्य नभइकन ती देशको पनि मुक्ति हुँदैन। त्यस कारणले राष्ट्र न्यायप्रिय चाहिँ तपाईँ चाहिँ भेनेजुएलाको जनताको पक्षमा छ र उनको न्यायपूर्ण लडाइँमा चाहिँ साथ दिइरहेको छ, स्पष्ट छ। यो कुरा त हामीले सार्वजनिक गरेका छौँ।
अध्यक्षज्यू, जस्तो यही विषयमा केही दिन अघि परराष्ट्र मन्त्रालयले आयोजना गरेको कार्यक्रममा अमेरिकी राजदूत त्यहाँ पुग्नु भएन, उहाँ सहभागी हुनु भएन। अमेरिकाले सरकारसँग औपचारिक धारणा पनि मागेको छ। पुष्पकमल दाहालको विज्ञप्ति जारी भइसकेपछिको अवस्थामा यो नेपालमा दबाब दिएको अवस्था बुझ्न सक्छौँ यो घटनालाई चाहिँ केन्द्रमा राख्दा हामी?
होइन, हाम्रै अगाडि इतिहास साझी छ। हामीले 60-65 वर्षसम्म नेपाली जनताले को माग अनुसार हामीले आफ्नो संविधान बनाउने बेलामा यहाँ हस्तक्षेप आयो कि आएन छिमेकबाट? लामो उदाहरण किन गर्नु पर्यो? हामीले हस्तक्षेप आयो, हामीले आफ्नो संविधान आफै जारी गरे बापत हामीले सरेन भारतीय विस्तारवादबाट यस खालका त म चाहिँ शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रमाथि हस्तक्षेप त्यस कारणले अब प्रचण्डले जुन कुरा बोले अमेरिकी हस्तक्षेपको विरुद्धमा, अब त्यही प्रचण्डको बोलीलाई अहिले अझ नेकपाभित्र भैँचालो गइरहेछ र तपाईँको चाहिँ नि कतिपय अमेरिकाको स्तुति गाएर ज्यान पाल्न पल्केकाहरूले पनि अब रोइरहेका छन् कि हामीलाई खाँचै थिएन, आज चाहिँ संसार चाहिँ भिलेज भयो, एउटा गाउँ भयो भन्ने तपाईँ चलाएको न्यायपूर्ण आन्दोलनको समर्थन गर्नु पर्दैन, राजनीति गर्ने हो। त्यस कारणले बोलेको आमा ताप्ने पनि चाहिँ खोर्सनु पर्छ। त्यस कारणले भेनेजुएलाका जनताले जे पीडा भोगेका छन्, नेपाली जनताले त्यो पीडा भोगेका छन्। विभिन्न शक्ति राष्ट्रहरूले, छिमेकीहरूले यहाँको प्राकृतिक छन्। त्यसो भएको हुनाले यो पीडा नेपाली जनताले भोगे, जुन पीडा चाहिँ भेनेजुएलाका जनताले चाहिँ भोगेका छन्, त्यसको भेनेजुएलाको जनताको न्यायपूर्ण आन्दोलनमा नेपाली जनताले नि ऐक्यबद्धता जनाउनुको त चाहिँ विकल्पै छ
जसरी नेपाल राष्ट्रिय मञ्चहरूमा केही समय अगाडि मात्र केपी शर्मा ओली डाभोस पुगेर आउनुभयो स्विजरल्यान्डमा, त्यहाँ अन्तर्राष्ट्रिय लगानी मुलुकका प्रतिनिधिहरूसँगको भेटवार्ता पनि निकै सकारात्मक भएको भनेर एयरपोर्टमा प्रधानमन्त्रीले त भन्नुभयो। तर सरकारले जुन अपेक्षा गरेको छ विदेशी मुलुकहरूबाट समृद्ध नेपाल सुखी नेपालीको अभियानमा साथ र सहयोग पाउँछौँ भन्ने, त्यो अहिलेसम्म सकिन। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि राम्रो बनाउन सरकारले घरेलु एकता अथवा मा हामी एक भएर चाहिँ अगाडि बढिरहेका छौँ भन्ने सन्देश दिन नसक्नु नै मान्न सकिन्छ यो?
होइन। त्यो त तपाईँको चाहिँ नि अब शक्ति राष्ट्रहरूको जे चाहना हो, नेपालमा जे जे गराउनु पर्छ त्यस अनुसार हिँडाउनको लागि नै प्रयत्न हुन्छ। त्यस कारणले अब अहिले पनि नेपाल सरकारलाई के छ भने अब भेनेजुएलाको चाहिँ समर्थन गर्ने भने अमेरिका टाढाएर नेपालीहरूले त चाहिँ स्विजरल्यान्डमा लगेर पैसा राख्ने 52 अरब रुपियाँ कति भन्ने आएछ मिडियामा। नेपालको चाहिँ धन पैसा चाहिँ स्विजरल्यान्डमा जम्मा हुने। अब विदेशीहरूले यहाँको तपाईँको चाहिँ सरकार आफ्नो इसारामा हिँड्यो, आफ्नो योजना पास गर्यो, उनीहरूको नीति चाहिँ बोकेर हिँड्यो, उनको भरिया भयो भने मात्रै यहाँ उनीहरूले लगानी लगाउँछन्। होइन उनीहरूको भरिया हुने होइन, उनीहरूले जे भन्छन् त्यसमा सामेल हुने होइन भने तपाईँ चाहिँ रमी त हेर्छन्। भैँचालो गएपछि चाहिँ अन्तर्राष्ट्रिय साउदी केन्द्रहरू यहाँ भेला गरेर यो भैँचालो पीडितलाई यति दिन उति दिन्छ भनेर यहाँ चाहिँ नि कबल गरे होइनन्, त्यो आयो त। त्यस कारणले विदेशीहरूको तपाईँ चाहिँ बिना शर्तको तपाईँ चाहिँ सहयोगलाई हामीले अन्यथा मान्नु हुन्न। त्यो सहयोगका पछाडि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि खेल्छन्। अहिलेसम्म विदेशबाट कति यहाँ लगानी आयो, कति पैसा आयो, त्यसको कति सहयोग भयो, त्यसको हिसाब किताब पनि गर्नुपर्छ। त्यस कारणले अहिलेको स्थितिमा यिनीहरू चाहिँ शक्ति राष्ट्रहरूको त इसारामा उनीहरूले बजाएको मादलमा यो सरकार नाच्न मन्जुर गर्यो भने अब केही तपाईँ चाहिँ यिनीहरूले चाहिँ लगानी होइन भने त अब उनीहरूले हैँसिया हतौडा राखेका छन्। यिनीहरू कम्युनिस्ट नभए पनि कम्युनिस्ट हुन् भनेर चाहिँ प्रचार भइरहेको छ। त्यस कारणले तपाईँ चाहिँ नि असाध्यै चाहिँ अप्ठ्यारो चाहिँ स्थिति छ अहिले। अब उनीहरू लगानी लगाउँछन् भन्ने मलाई त्यतिका विश्वास
केसीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ, ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई ब्रेकको पालो।
हाल्ने, प्रदेशले त्यही पैसा हाल्ने, स्थानीय निकायमा त्यही पैसा हाल्ने। अब अहिले चाहिँ सबभन्दा चाहिँ भद्रगोल चाहिँ के भएको छ भने यही सङ्घीयताको कारणले मुलुक झन् अस्तव्यस्त भइरहेछ। त्यस कारणले सङ्घीयता खारेज गर्नुको त विकल्पै छैन, समय केही लाग्ला, जनताले पनि बुझ्दै गएको छ।
झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, सत्तापक्ष र प्रतिपक्ष भन्दा पनि नेपाल आयल निगम, वाइट बडी, सुनकाण्ड जस्ता विषय सरकारको नियन्त्रण बाहिर किन गयो होला? सरकारले चासो नदेखाएको कि नियन्त्रण गर्न नसकेको अवस्था हो अहिले?
होइन, राष्ट्रिय सहमति भनेर मलाई अहिले पनि प्रश्न आएको थियो। त्यस कारणले वाइट बढी जस्तो कुरा, आयल निगमको भ्रष्टाचारको कुरा, यसमा सत्ता पक्ष प्रतिपक्षको राष्ट्रिय सहमति भइरहेको छ। अब त्यो प्रतिपक्षले पनि तपाईँ चाहिँ आयल निगमको घटनालाई चाहिँ नि उचालेको छैन, वाइट बडीको घटनालाई उचालेको छैन। त्यस कारण नेपाली जनताले के बुझ्नुपर्छ भनेर भन्दाखेरि कसले के कुरा गर्छ भन्दा पनि उनीहरूको चरित्र के हो। अहिले यी महत्त्वपूर्ण चाहिँ जनताका चाहिँ जीवन मरणका राष्ट्रिय समस्याहरूमा उनीहरूको राष्ट्रिय सहमति छ, अथै पनि विरोध गरे जस्तै यताउति त्यो नाटक गरिरहन्छन्।
धनकुटाबाट नगेन्द्र रिजालले सोध्नु भएको छ, नेपालमा भ्रष्टाचार र अधिनायकवाद अन्त्य गर्न सकिने अवस्था चाहिँ रहन्छ कि रहँदैन यही राजनैतिक दल, यिनै दलका नेताहरूले?
भ्रष्टाचार र तपाईँ चाहिँ नि अधिनायकवाद अन्त्य गर्ने भएले अब भ्रष्टाचार झन्झन बढ्दै गइरहेछ र चाहिँ भ्रष्टाचार बढ्नुमा यी राजनेताहरूलाई हामी पनि जिम्मेवार छौँ, मतदाताहरू पनि। मतदातै नदेखिकन, अनुहारै नदेखिकन हामीले घुरु घुरु मत दिएर उनीहरूलाई सिफारिस गरेर पठाउँछौँ। त्यस कारणले भ्रष्टाचारको अन्त्य गर्नको लागि नेपाली जनतामा पनि त्यस खालको चेतनाको विकास हुनु पर्यो र अब हामीले चुनेर पठाएका मान्छेले चाहिँ भ्रष्टाचारको अन्त्य गर्ने भन्दा पनि नेपाली जनता त्यसको विरुद्धमा चाहिँ सङ्गठित रूपले चाहिँ आवाज उठाउनुपर्छ, दबाब दिनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, नत्र यही भ्रष्टाचारले नै मुलुक खाने भयो।
मोरङबाट चुडामणि भट्टराई, त्यसै गरी धनकुटाबाट खेमचन्द्र वस्तीले एउटै आशयको प्रश्न सोध्नु भएको छ, नाम मात्रको सङ्घीयताका कारणले जनता निराश भएका छन्, अब त राजतन्त्र नै ठिक भन्नेको जनमत पनि बढ्दै गएको छ। यो विषयलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
राजतन्त्र ठिक हुने भए त संसारभरिबाट राजतन्त्र चाहिँ संसारका जनताले चाहिँ फ्याँक्ने थिएनन्। त्यसो हुनाले कोही मान्छे त अब राणातन्त्रै ठिक थियो भन्ने पनि भेटिन्छन्, पञ्चायती तन्त्र ठिक थियो भन्छन्। जुन तन्त्रबाट केही मान्छेले केही न केही मान्छेले त फाइदा उठाइरहेका हुन्छन्। त्यस कारणले अब गणतन्त्रको विकल्प राजतन्त्र नेपाली जनताको लागि हुँदै होइन। त्यस कारणले अब अहिले पनि अब यी राजनीतिक पार्टीहरूका आचरणले, चरित्रले, व्यवहारले गणतन्त्रमाथि, धर्मनिरपेक्षतामाथि, समानुपातिक समावेशी चुनाव प्रणालीप्रति अनि पृथकीकरणको सिद्धान्तप्रति नै एउटा कालो बादल मडारिएछ। त्यस कारणले गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन, त्यो हल्ला भइरहेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय त्यस खालको चाहिँ गठबन्धन पनि हुन खतरा छ। त्यस कारणले नेपाली जनताले जुनसुकै मूल्यमा पनि गणतन्त्रलाई जोगाइराख्नुपर्छ र त्यहाँ अब राजतन्त्र आउने भनेको कुरा चाहिँ नि यो उल्टो नदी बग्नु हो, यो सम्भव छैन। संसारभरका जनताले त्यागेको प्रणाली हो यो।
हवस् त, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद प्रकाशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सबै प्रश्नकर्ता साथीहरूलाई मैले उहाँहरूको चित्त बुझ्ने जवाफ दिन सकेँ कि सकिनँ, जे भए पनि उहाँहरूले प्रश्न गरेर मलाई पनि चाहिँ एउटा मद्दत गर्नुभयो। सबै प्रश्नकर्ता साथीहरूलाई र तपाईँलाई धेरै धेरै धन्यवाद। कान्तिपुर
श्रोता, आजको कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोताहरूलाई धेरै धेरै धन्यवाद। हामीले समय अभावका कारण शिखर खतिवड़ाले खोटाङबाट, त्यसैगरी काँडाघारीबाट गोपाल अधिकारीले, चापागाउँबाट पुरुषोत्तम पोखरेलले, धनकुटाबाट नगेन्द्र प्रसाद लामिछानेले र सिराहाबाट चन्द्र राईले सोध्नु भएको प्रश्न राख्न सकेनौँ। फरक प्रसङ्ग र अर्का अतिथिका साथ भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गङ्गाराम पाण्डे र म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार।